This is CMS, Canberra's multicultural station, sharing the world.
अस्ट्रेलियाको समुदाय अहिले विशेष गरी अस्ट्रेलियामा सङ्घर्षरत र नेपालबाट पढ्न आउने विद्यार्थीहरूको समस्यामा केन्द्रित छ। विशेष गरी समस्या भन्दा पनि मिडियामा आएका या समस्याका बारेका कुराहरू र चर्चाले गर्दा अहिले अस्ट्रेलियाको नेपाली समुदाय र विश्वकै नेपाली समुदायको ध्यान अस्ट्रेलियातिर तानिएको छ। युकेको सङ्घर्ष र अस्ट्रेलियाको सङ्घर्षले खारिएका एकजना प्रतिनिधि हामीसँग आइसक्नु भएको छ, राजी खड्का। उहाँसँगको कुराकानी। राजी, स्वागत छ यहाँलाई।
हजुर दाइ, धन्यवाद।
सङ्घर्षको कुरा गर्नुपर्दा यहाँले युकेको पनि सङ्घर्ष अनुभव गरिसक्नु भएको छ र अस्ट्रेलियाको सङ्घर्षको पनि अनुभव गरिसक्नु भएको छ। सबैभन्दा पहिला युकेको सङ्घर्ष र अस्ट्रेलियाको सङ्घर्षमा यहाँले चाहिँ कसरी तुलना गर्नुहुन्छ?
वास्तवमा चाहिँ दाइ, एउटा विद्यार्थीलाई आफ्नो देश छोडेर जाँदा होइन, आफ्नो माया गर्ने परिवार, आफ्नो साथीसङ्गी, छिमेकी सबैले छोडेर जानुपर्दा त्यो आफैमा पनि दुःखको कुरा हो। यो कुरा युकेमा र अस्ट्रेलियामा कहाँ दुःख धेरै भन्ने जस्ता कुराहरू, त्यो कुरा पनि धेरै सिचुएसन्सहरूमा डिपेन्ड गर्छ। जस्तै पहिलो कुरा के हुन्छ भन्दाखेरि एउटा विद्यार्थी जसले आफ्नो देशमा घरमा बसेर धेरै काम गरिरहेका छ भने, खेतबारीमा काम गरिरहेको छ भने त्यस्तो व्यक्तिलाई विदेशमा गएर पनि फिजिकल वर्कहरू गर्नमा खासै धेरै गाह्रो नहोला इन कम्पेरिजन टु those जस चाहिँ आफ्नो घरमा बसेर सिर्फ पढ्ने मात्र काम गरिरहेका हुन्छन्, जो ओन्ली बेडमा बसेर पढ्ने या भनौँ आफ्नो मातापिताले चाहिँ लिएर आएर खानाहरू कोठैमा दिने या घरमा खाने, अरू काहीँ केही काम नगरेकाहरूलाई विदेश आएर फिजिकल वर्कहरू पक्कै गर्नुपर्छ र त्यो धेरै गाह्रो पनि हुन्छ। मलाई चाहिँ पर्सनली भन्नुपर्दाखेरि युकेमा अलिकति बढी गाह्रो भएको थियो, किन भन्दा म आफ्नो घर र मामा घर मात्रै गरेर बसेको मान्छे सिधै युके जाँदाखेरि त्यहाँ कसैलाई पनि चिनेको थिएन, कोही साथी पनि थिएन। त्यो मेरो एकदम लाइफको इनिसियल फेज थियो जहाँ चाहिँ मलाई एकदमै धेरै कठिनाइहरू भोग्नु पनि पर्यो होइन, काम नपाउनको दुःख, साथसाथै पढ्नुपर्ने दुःखहरू धेरै भएर मलाई युकेमा चाहिँ अलिकति बढी गाह्रो भएको जस्तो मलाई फिल हुन्छ दाइ इन कम्पेरिजन टु अस्ट्रेलिया। किन भन्दाखेरि जब म अस्ट्रेलिया आएँ, म अलरेडी त्यो ठाउँको लागि भिजिसकेको थिएँ होइन, विदेशको सङ्घर्ष के कस्तो, कसरी काम खोज्ने।
अस्ट्रेलिया चाहिँ किन आउनुभयो त? युकेमा पनि भविष्य उज्जवलै थियो होला होइन, अस्ट्रेलिया चाहिँ किन आउनु पर्यो?
मसँग नेपालको पनि पढाइ भयो, त्यहाँको पनि पढाइ देखेँ होइन, युकेमा गएँ, युरोपको पनि पढ्ने स्टाइल र पढाइ देखेँ। त्यस पछाडि अब अस्ट्रेलिया भनेको एकदमै धेरै एट्र्याक्टिभ प्लेस थियो त्यो बेलामा पनि, अहिले पनि छ। र त्यो कारणले गर्दाखेरि मलाई यसो दिमागमा के पनि आएको थियो भन्दाखेरि यदि केही गरेर म युकेबाट पढाइ लिएको छु भने अब अस्ट्रेलिया पनि जाउँ, अस्ट्रेलियाको पनि पढाइ हेरौँ होइन के छ, मौका पाएँ भने म अमेरिकामा पनि एउटा डिग्री लिन जाने क्रममै छु अहिले। र दोस्रो अनेस्टली कुरा चाहिँ के थियो भन्दाखेरि युकेमा चाहिँ नि विद्यार्थीलाई बस्दाखेरि अलिकति धेरै इमिग्रेसनबाट प्रब्लमहरू आउँथ्यो होइन, गाह्रो पनि हुन्थ्यो र एउटा इस्टाब्लिसमेन्टको लागि चाहिँ नि युकेमा बस्नलाई चाहिँ अलिकति गाह्रै थियो, जुन अस्ट्रेलियामा चाहिँ नि अलिक सजिलो थियो। र यहाँको पिआरको जुन प्रोसेसहरू छ त्यो प्रोसेसहरू र क्राइटेरियाहरू एकदमै धेरै सजिलो देखियो त्यो बेलामा। र त्यो कारणले गर्दा पनि एउटा स्टुडेन्ट भएर आफ्नो भविष्य बनाउनको लागि भनेर चाहिँ मैले युकेबाट नेपाल गएँ अनि नेपालबाट चाहिँ यता अस्ट्रेलियातिर आएको हो।
अहिले चाहिँ सञ्चार माध्यमहरूमा, सोसियल मिडियाहरूमा अहिले छाएको चाहिँ चर्चा भनेको अस्ट्रेलियाको बसाइ र अस्ट्रेलियाको जीवन निकै नै सङ्घर्षरत छ भन्ने कुराहरू पनि आइरहेको छ। तपाईँले चाहिँ कस्तो अनुभूति गर्नुभयो? वास्तवमै अस्ट्रेलियाको जीवन सङ्घर्ष एकदमै कठिन सङ्घर्षमय छ त?
यस्तो व्यक्तिहरू जो नेपालमा धेरै भनौँ न फिजिकल वर्कहरू नगरेको विद्यार्थीहरू हुन्छन्, जसले पहिलोचोटि विदेशलाई फेस गरेको हुन्छ, त्यस्ता विद्यार्थीहरूको लागि, जस्तै म आफै पनि इनिसियल फेजमा धेरै दुःख पाएँ होइन, गरेँ, उहाँहरूको लागि हो अवश्य हो गाह्रो नै हुन्छ। किन भन्दा यो आफ्नो देश होइन, अभियसली आफ्नो देशमा जसरी हामी बसेको छौँ यहाँको सबै चिजहरू डिफ्रेन्ट छ, टोटल्ली डिफ्रेन्ट छ। पढ्ने स्टाइलदेखि लिएर काम गर्ने तरिका या काम खोज्ने तरिका जुन हामीले आफ्नो देशमा आफ्नो घरमा बस्दाखेरि गर्नु पर्दैन, आफ्नो बाबा आमामा डिपेन्ड भएर हामीले गरिरहन्छौँ भने यहाँ आए पछाडि हामी टोटल्ली इन्डिपेन्डेन्ट हुन्छौँ। जो पनि आफ्नो रिलेटिभहरू छन् या कसैले चिनेको छ उहाँहरूसँग हार गुहार गर्नतिर हामी हिँड्छौँ। राम्रो काम पाउँछु कि भन्ने सोच आउँदैन या आफ्नो बस्ने ठाउँ पाइँदैन। त्यस पछाडि त त्यो जो मान्छे चाँडै हरेस खान्छ त्यो मान्छेको लागि त पक्का पनि गाह्रो हुन्छ दाइ, र त्यसैले त्यसलाई गाह्रो भन्न पनि मिल्छ।
गत हप्ता चाहिँ सिधा कुरा जनतासँग आएका कुराहरू चाहिँ यो सङ्घर्षका कुराहरूले गर्दाखेरि चाहिँ अहिले यति चर्चा पायो यो विषयले होइन।
हो,
यहाँ चाहिँ डेली एक दुईवटा फेसबुक लाइभ हुन्छ होइन, भिडियोहरू पोस्ट भइरहेछ र नेपालबाट पनि जापानबाट समेत मलाई सोध्यो अस्ट्रेलियामा वास्तवमै गाह्रो छ त भनेर होइन। अनि त्यो भिडियोलाई चाहिँ कसरी लिनुभएको छ, उहाँहरूको अनुभवलाई कसरी लिनुभएको छ?
सर्वप्रथम त म रवि दाई र उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँहरूले यो प्रोग्राम लिएर आउनुभयो, जुन यहाँ धेरै पहिलादेखि भइरहेको प्रब्लम हो होइन। तर यो प्रोग्राम यति इफेक्टिभ भएको देखेँ मैले आफूले, मैले पनि प्रत्यक्ष रूपमा त हेर्न पाएन, अभियसली काममा थिएँ, अस्ट्रेलियामा छु होइन, काम गर्नै पर्यो। मैले युट्युबमा हेर्दाखेरि छोटा छोटा दुई चारवटा भिडियोजहरू हेरेँ र मैले यो के पाएँ भन्दा एकदमै धेरै इफेक्टिभ भयो। यो यस्तो पोइन्ट थियो, यो यस्तो मुद्दा थियो जसले कुनै न कुनै रूपमा कतै न कतैबाट आउनु नै थियो र आयो त्यो प्रोग्राम मार्फत, धेरै राम्रो भयो। मैले चाहिँ जस्तै दाइले पनि भन्नुभयो कि हजुरलाई जापानबाट चाहिँ कसैले सोध्नुभयो कि अस्ट्रेलिया साँच्चीकै त्यस्तो गाह्रो छ त भनेर। म जब बिहान उठेँ फेसबुक अभियसली खोल्दाखेरि के देखेँ भन्दा मेरो साथीहरूले पनि यस्तै यस्तै कुराहरू लेखेको धेरै देखेँ। तीमध्ये एउटा पोलमा के लेखिएको थियो भन्दा, अनलाइन पोलमा के लेखिएको थियो भन्दाखेरि एक्ज्याक्ट त मलाई याद भएन, तर के देखेँ मैले भन्दा दुःख पाउनु छ त अमेरिका आउनुहोस्, यस्तै केही थियो, मैले ठ्याक्कै एक्ज्याक्ट वर्ड चाहिँ बिर्सेँ त्यसको होइन। दुःख पाउनु छ अमेरिका आउनुहोस् र पढ्न नपाएर भाँडा माझेर ट्रेन स्टेसनमा सुत्नु छ भने चाहिँ अस्ट्रेलिया आउनुहोस् भनेर लेखेको देखेँ होइन। साह्रै भित्र मनदेखि नै साह्रै नै दुःख लाग्यो दाइ मलाई यो, किन भन्दा वास्तवमा त्यति पनि छैन दाइ, जुन अहिले रङ म्यासेज त्यो प्रोग्रामबाट रङ म्यासेज जुन गएको जस्तो लाग्यो मलाई। कतिपय कुराहरूमा धेरै कुराहरू अत्यन्तै राम्रो थियो होइन, र भ्यालिड पोइन्ट्सहरू पनि धेरै थिए त्यसमा, तर तीमध्ये एक दुईवटा कुराहरू चाहिँ यस्तो भयो कि जसले गर्दाखेरि नेपाल लगायत विश्वको जुनसुकै कुनामा पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू बसिराख्नु भएको छ, आमा बुवाहरू बसिरहनु भएको छ, उहाँहरूले अलिकति नराम्रो रङ म्यासेज पाएको हो कि जस्तो फिल भयो। हजुरलाई जस्तै मलाई पनि नेपालबाट वास्तवमा फोन पनि आएको थियो हिजो बिहान होइन। फोन आउँदाखेरि के हाम्रो छोरीहरूले अथवा भनौँ न हाम्रा दिदीबहिनीहरूले कि साँच्चीकै यस्तो दुःख पाएको छन्, हाम्रा दाजुभाइले यस्तै दुःख पाएको छन् त बाबु भनेर पनि नेपालबाट फोन आयो। त्यो आउँदाखेरि मलाई साह्रै नै बोर लाग्यो दाइ, वास्तवमा त्यस्तो छैन। यहाँ करिब अब त्यही प्रोग्रामबाट थाहा पाएँ कि 50,000 जनाभन्दा बढी विद्यार्थीहरू छन् होइन, र त्यहाँ आउनुभएका दाजुभाइहरूले धेरै एउटा स्पेसली एउटा इन्स्टिट्युटबाट जसमा चाहिँ कन्सल्टेन्सीले नेपालबाट ठगेर या गलत इन्फर्मेसन दिएर त्यो इन्स्टिट्युटमा पठाउँदाखेरि उहाँहरूले पाउनुभएको दुःखको लागि रवि दाईले हेल्प गर्न मद्दत गर्न आउनुभयो। त्यहाँबाट हामीलाई धेरै कुराहरू थाहा भए, त्यो राम्रो कुरा भयो होइन। तर जुन कुरा गरियो जस्तै भाँडा माझ्ने कुरालाई धेरै एक्जाजिरेट गरेर चाहिँ एकदमै ठुलो इस्यु बनाइएको छ होइन, त्यो कुरोमा चाहिँ मलाई साह्रै चित्त बुझेन दाइ। किन चित्त बुझेन भन्दा हामी विद्यार्थी पराई देशमा आएको छौँ होइन, हामीले यहाँ आएर भाँडा माझ्न पाउनु भनेको पनि मेरो लागि त गर्वकै कुरा थियो दाइ। जब म युके गएको थिएँ मैले भाँडा माझ्ने काम नपाउँदा पनि म यति चिन्तित थिएँ, किनकि मलाई ड्याडीले नेपालमा रुपियाँमा कमाएर पाउन्डमा खर्च गर्नु पर्थ्यो, जतिखेर त्यतिखेर 1 pound is equals with $1 160 rupees थियो म जाँदाखेरि होइन। त्यो पठाउनु भनेको अलमोस्ट असम्भव हुन्छ एउटा मिडियम क्लास फ्यामिलीको लागि नेपालमा। र हामीले यहाँबाट आफ्नो परिवारलाई अलिकति काम गरेर मद्दत गर्न पाउँदाखेरि एकदम गौरवान्वित फिल हुन्छ दाइ होइन। र यहाँ के सुनियो त भन्दाखेरि जुन पढे लेखेका दाजुभाइ नै हुन्, के भन्नुहुन्छ भन्दाखेरि जस्तै मैले त्यो प्रोग्राम मार्फत पनि सुनेँ कि मैले भाँडा माझेर कमाएको पैसा त्यसलाई त्यति धेरै एक्जाजरेट गर्नु जरुरी छ जस्तो मलाई लाग्दैन। भाँडामा चाहिँ के भयो त यार, तपाईँले आफ्नो हात खुट्टा युज गर्नुभएको छ, हात पाखुरा युज गरेर आफूमा डिपेन्डेन्ट भर्नु, न कि अरूमा डिपेन्डेन्ट भएर काम गर्नु परेको छैन। आफूमा डिपेन्डेन्ट भएर काम गर्नुभएको छ, इन्डिपेन्डेन्ट हुनुहुन्छ अरूबाट भने त्यो त गर्व गर्नुहोस् न यार, त्यसलाई यति ठुलो कुरा नबनाउनुहोस्, त्यसलाई यति ठुलो इस्यु चाहिँ नबनाउनुहोस् भन्न चाहन्छु म। त्यहाँ चाहिँ होइन, त्यहाँ धेरै भ्यालिड पोइन्ट्सहरू थिए। जस्तै हाम्रो नेपाली दाजुभाइहरू होइन, विद्यार्थीहरू जोसँग पैसा धेरै हुँदैन, उहाँहरू अकालमै मृत्यु हुन्छ उहाँहरूको होइन, जस्तै चाहे एक्सिडेन्ट दुर्घटनामा परेर होस् या समुद्रमै डुबेर किन नहोस् या हृदयघात भएर होस्, कसरी होस् जसरी होस्, विद्यार्थीहरू बिचरा यहाँ आफ्नो घर परिवारलाई छोडेर आएकाहरू यहाँ बित्छन् होइन। त्यो मुद्दा उठाइयो जुन एकदमै मलाई खुसी लाग्यो। किन लाग्यो भन्दाखेरि हालचालै 2-3 महिना अगाडिको कुरा हो, मलाई पनि यस्तै एउटा भाइबरमा मेसेज नै आएको थियो र सकेसम्म आफूले जति सके त्यति मद्दत पनि गरियो होइन। तर हामीलाई के चाहिँ थाहा हुन्न भन्दाखेरि त्यो पैसा जुन हामीले मद्दत गरेको छौँ त्यो पैसा वास्तवमा त्यहाँ त्यो फ्यामिलीलाई पुग्यो पुगेन या त्यो लास पनि नेपाल गयो कि गएन भन्ने कुरो चाहिँ अपडेट आउँदैन क्या कहिले पनि, हामीलाई त्यो कुरो चाहिँ थाहा हुँदैन। त्यो चाहिँ मलाई साह्रै दुःख लागेको कुरा हो। त्यहाँ एकदमै भ्यालिड पोइन्ट उठेको थियो। त्यसको लागि चाहिँ वास्तवमा हामी एनआरएनए हुन्छ या एम्बेसी, नेपाली एम्बेसी जुन हामी छौँ दूतावास होइन हुन्छ या विद्यार्थी नै सङ्गठन हुन्छ, कसैले चाहिँ एउटा राम्रो एसोसिएसन जस्तो बनाएर होइन त्यहाँ चाहिँ एटलिस्ट यो चिजको लागि के लास जुन छ त्यो नेपालसम्म सही सलामत पुर्याइदिन सकियोस् होइन भनेर पैसा उठाउनको लागि चाहिँ नि केही गर्नुपर्छ भन्ने चाहिँ मलाई पनि लाग्छ दाइ।
अब यो त गैर आवासीय नेपाली सङ्घ र राजदूतावासको पहलमा के अगाडि भएको कार्यक्रममा पनि यो समस्याहरूको बारेमा चाहिँ धेरै छलफल भएको थियो र उहाँलाई उक्त कार्यक्रमको बारेमा जानकारी भयो भएन मलाई त थाहा छैन, तर यसको धेरै कुराहरू चाहिँ त्यो कार्यक्रममा पनि उठेका थिए। र अब लागौँ यो अस्ट्रेलियामा नेपालीहरूले नेपालीलाई नै ठग्ने कुराहरूको कुराहरू पनि त्यहाँ आयो होइन। अनि तपाईँको अनुभवमा त्यस्तो यो चाहिँ अनुभूति गर्नु भयो कि भएन, के छ?
दाइले एकदम राम्रो प्रश्न गर्नुभयो दाइ, त्यसलाई धेरै धेरै धन्यवाद छ होइन। विदेशमा मात्र नभएर दाइ मैले त नेपालमा पनि धेरै ठगेको देखेको छु, नेपालीले नै नेपालीलाई होइन। अफकोर्स नेपालमा स्पेसली हाम्रो राजनीतिज्ञ ज्यूहरूले पनि त्यस्तै गरिरहेको जस्तो लाग्छ आफ्नो जनतालाई। ठग्नेले त दाइ ठग्छन्, चाहे त्यो नेपालमा होस् या विदेशमा होस्। म आफैलाई पनि जब म अस्ट्रेलियामा आएँ, पहिलोचोटि म आएको 2014 सालको अन्तिम अन्तिमतिर आएको थिएँ। आउँदाखेरि हाम्रो आफ्नै नेपाली एकजना दाजु हुनुहुन्थ्यो, नाम लिन मैले चाहिनँ। काम खोज्दै जाने क्रममा चाहिँ उहाँ दाजुसँग मेरो भेट भयो र दाजुले भर्खर भर्खरै क्याफे खोल्नु भएको रहेछ। दाजुले चाहिँ के भन्नुभयो मलाई भन्दा, आफ्नै भाइ जस्तो गरेर, एकदम त्यो अधिकारै लाग्ने जस्तो गरेर, उहाँकै आवाज या उहाँकै तरिकामा भन्नुपर्दा यसरी भन्नुभयो मलाई कि ल भाइ, काम चाहिँ म तिमीलाई दिन्छु है, आउने चट्ट लाएर बिहान बिहान आउने, सातै दिन आउँछौ भने पनि मलाई केही प्रब्लम छैन, आउने चट्ट काम चाहिँ गर्ने, अब तर मेरो क्याफे भर्खर भर्खर खोलेछ, त्यही भएर पैसा चाहिँ म तिमीलाई दिन सक्दिनँ, अहिले म पैसा तत्काल चाहिँ तिमीलाई दिन सक्दिनँ, यदि मेरो क्याफे चल्दै गयो भने मजाले चल्छ भने तिमीलाई घन्टाको $13 म दिन सक्छु, काम चाहिँ म तिमीलाई दिन्छु, तिमीलाई एकदम धेरै मद्दत गर्न मलाई मन छ बाबु, म तिमीलाई मद्दत गर्छु भन्नुभयो। मैले भने मद्दत त गर्छु भन्नुभयो दाइले, तर पैसै नदिई मद्दत विद्यार्थी जसले चाहिँ यहाँ भाडा तिर्नुपर्ने हुन्छ त्यो मद्दत हुन्छ जस्तो लाग्यो मलाई, पहिलो कुरो। दोस्रो कुरो भनेको म क्लासमा बसिरहेको थिएँ, दाजुको फोन आयो, भने ल भाइ आज अकस्मात एकदमै धेरै बिजी भयो होइन, तिमी तुरुन्तै काममा आउनु पऱ्यो, काम गर्छु भने होइन भन्नुभयो। मैले भने दाइलाई, दाइ काम त गर्छु भनेको, तर अहिले म क्लासमा छु दाइ, म कसरी आउनु भने तिमी अस्ट्रेलिया पढ्न आएको कि काम गरेर पैसा कमाउन आएको भन्नुभयो क्या मलाई। यति नराम्रो लाग्यो मलाई यो प्रवृत्ति, यति नराम्रो लाग्यो यो कुरा कि होइन। मैले सोचेँ यार दाइ तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार, म त पढ्न पनि आएको, त्यसो तिमी काम गर्न आऊ, त्यो पनि सित्तैमा गर्ने काम, पैसा दिन्छु पनि भन्नुभएको छैन। मैले भने म यति भन्न चाहन्छु कि यदि मान्छेले सच्चा हृदयले कसैलाई मद्दत गर्ने हो भने या त्यही दाइले पनि मलाई मद्दत गर्ने हो भने के भन्न सक्नुहुन्थ्यो भन्दाखेरि, भाइ मसँग काम त छ, मेरै क्याफेमा तिमी काम गर्न सक्छौ, तर म अहिले तिमीलाई पैसा दिन सक्दिनँ, मेरो हालत राम्रो छैन, तर तिमी आफूलाई काम सिक्नु छ भने, काम केही आउँदैन भने मेरोमा आऊ, काम गर, मजाले काम गर र अर्को ठाउँमा गएर त्यसलाई मेरो यहाँ गरेको स्किल्स एन्ड एक्सपिरियन्सलाई गएर अन्त एप्लाई गरेर तिमीले काम पाउन सक्छौ भन्नु पर्थ्यो होइन। होइन भनेदेखि म तिमीलाई पैसा त दिन सक्दिनँ बाबु, बरु अन्ततिर काम गर, बरु पछि तिमी आफ्नो काम सबै भइसकेपछि म पैसा दिन सक्ने बेला म तिमीलाई कन्ट्याक्ट गर्छु भन्नुपर्ने हुन्थ्यो। यस्ता यस्ता ठग यहाँ धेरै छन्।
यो तपाईँको आशय श्रम शोषण भयो भन्ने कुरा भयो होइन?
ठग पनि हो नि दाइ, ठग्न जस्तै आफ्नो क्याफे चलाउन अघि सित्तैमा चाहिँ नि एउटा मजदुरले लिएर राखेर त ठग्न खोजेको हो नि त।
ठगी हो। तर अस्ट्रेलिया जस्तो कानुनी यत्रो कडाइ भएको देशमा मानव अधिकारको सुरक्षा र मानव अधिकारको यति रक्षा गरिन्छ, हरेकलाई उत्तिकै समान अधिकार छ, समान व्यवहार गरिन्छ र कानुनी उपाय पनि त छ नि।
हो हो। तर अब यसलाई यति सानो कुरालाई मैले अब आफ्नै त्यही मैले भने नि त, आफ्नै नेपाली दाजुभाइको लागि अब म के कानुनी उसमा जानु त मलाई त्यो त्यतिखेर उचित पनि लागेन दाइ, म त्यहाँ जाँदा पनि गएन।
अवश्य पनि अस्ट्रेलियामा ठगीको घटनाहरू पनि हुन्छ, श्रम शोषणको घटनाहरू पनि हुन्छ, तर यो ठगी नेपाली नेपालीले पनि हुनसक्छ अथवा विदेशीले नेपालीलाई गरेको पनि हुनसक्छ अथवा नेपालीले विदेशीलाई गरेको पनि हुनसक्छ। यहाँ सबै खालका मिश्रित घटनाहरू छन्, तर कानुनी उपाय र कानुनी उपचार अस्ट्रेलियामा एकदमै कडा छ। लिगल एड भन्ने जुन संस्था छ, लिगल एडले चाहिँ तपाईँहरूलाई परेको कानुनी परामर्श, कानुनी उपचार र कानुनी सहयोग निःशुल्क रूपमा पनि उपलब्ध गराउने गर्दछ।
हो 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 हो।
यहाँ आयो समस्या र अन्य कुराहरू। कतिको समस्यासँग जुझ्न सक्नुहुन्छ, सङ्घर्षबाट खारिएर आउनुभएको छ भने तपाईँको आफ्नो यो व्यक्तिगत क्षमतामा पनि भर पर्छ र इमोसनल इन्टेलिजेन्सले यस्ता समस्याहरूसँग जुझ्नको लागि तपाईँलाई चाहिँ हौसला दिन्छ र मनोबल प्रदान गर्छ आत्मादेखि। र अर्को कुरा छ, एनआरएनले र नेपाली दूतावासले विद्यार्थीको समस्यामा केही पनि हेरेन भन्ने छ। तपाईँले चाहिँ एनआरएनको यो सहयोगको सामना अथवा दूतावास गुहार्नुपर्ने अवस्था आयो कि आएन?
मलाई पर्सनल्ली चाहिँ नि कहिले पनि आफ्नो नेपाली दूतावास या एनआरएनएको मद्दत माग्नलाई जानु चाहिँ परेन होइन, त्यसलाई सौभाग्य नै मान्छु म चाहिँ वास्तवमा। किन भन्दा जो कुरा अहिले मैले सुनिरहेको छु त्यो कुरा अनुसार चाहिँ सायद मद्दत पाउँथेँ या पाउँदैन थिएँ, त्यसमा चाहिँ ठुलो क्वेसन नै छ होइन, र माग्नु चाहिँ परेन, राम्रो कुरा हो। तर एउटा कुरो त्यहाँ त्यही प्रोग्राममा उठेको थियो कि जबरजस्ती अहिले एनआरएनएले चाहिँ नि विद्यार्थीहरूलाई यो जुन चुनाव आउँदैछ त्यसको लागि चाहिँ नि जबरजस्ती मेम्बर बनाउनलाई चाहिँ फोर्स गरेको जस्तो कुराहरू त्यहाँ मैले सुन्नमा आएको थियो, जुन मेरो विचारमा एकदमै गलत हो। एउटा कुरो चाहिँ के हो भन्दाखेरि सबभन्दा पहिलो कुरो मान्छेलाई मेम्बर बन्नलाई एनआरएनए होस् या जुनसुकै एसोसिएसन होस् आफैले तान्न सक्नुपर्छ क्या, फोर्स गर्ने होइन होइन। कहिले जिन्दगीमा पनि एनआरएनए बाबु यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ कहिले नसुनेको मान्छे म, जबकि म आफै पनि सोसियल कामहरूमा गएँ होइन, जस्तै नेपाली हाम्रो जुन फुटबलहरू हुन्छ त्यहाँ गएँ, पार्टिसिपेन्ट भएँ, जितेँ पनि होइन, धेरैचोटि भोलिन्टियरिङ काम पनि म गरेँ। त्यहाँ पनि कहिले पनि मेम्बरसिपको कुराहरू कसैले पनि उठाएको चाहिँ थिएन, एकदम अनेस्टली भन्नुपर्दा होइन। तर हालचालै मलाई पनि फोन 3-4वटा फोन आयो, यस्तो यस्तो मान्छेबाट फोन आयो जसलाई मैले कहिले देखेको पनि छैन, चिनेको पनि छैन, तर आफ्नोपनमा क्या, आफ्नो ड्याडीले जसरी गाली गर्नुहुन्छ नि यसरी फोन आयो। म भन्छु हेलो भाइ सञ्चय, हजुर दाइ म सञ्चय छु, को बोल्नुभयो होला भने म फलानु बोलेको भन्नुभयो होइन। मैले भने ए हजुर मैले चिन्न सकिनँ, हजुर नाम लिनुभयो होइन, चिन्न सकेन मैले।
नाम लिनुभयो, नाम लिनुभयो।
अनि मैले चिन्न सकेन नि हजुरलाई भन्नु भने हे भाइ मलाई नचिने, तिमी फलानु ठाउँको फलानु मान्छेको फलानुमा फलानु भाइ हो कि भन्नुभयो होइन। मैले दाइ त्यो त ठ्याक्कै मैले दाइ हो भने, अनि ल भाइ म अरू कुरो गर्नलाई फोन गरेँ होइन, आफ्नै ड्याडीले गाली गरे जस्तो क्या, मैले अरू कुरो गर्नलाई फोन गरेँ होइन र तिमी एनआरएनएको मेम्बर रहन्छौ, यत्रो विद्यार्थी भएर यत्रो पढे लेखेको मान्छे भएर आफ्नो देशको विद्यार्थीहरूलाई देखि लिएर सबैले मद्दत गर्नुपर्ने ठाउँ यस्तो राम्रो एसोसिएसन जस्तो ठाउँमा तिमी नहुनु भनेको नराम्रो कुरा हो। हेर बाबु अब चुनाव आउँदैछ, अरू कुरो मलाई केही थाहा छैन, ठ्याक्क अनलाइन जाने, टक्क लगाएर एनआरएनको मेम्बरसिप लिने, अहिले खुलिरहेको छ, चाँडै बन्द पनि हुँदै थियो त्यतिखेर है, कतिखेर बन्द मलाई थाहा छैन, बन्द हुँदैछ, चिन्नु नजान्नुको मान्छेले फोन गरेर आफ्नै ड्याडीले चाहिँ नि गाली गरेको जस्तो गाली गरेर एनआरएनको मेम्बर हो भन्नुभयो, ठिकै छ, त्यो पनि केही छैन।
तुरुन्त गर्ने। तपाईँको अनुभवमा एनआरएन वास्तवमै काम नलाग्ने जस्तो हो त?
मैले त्यसरी भन्न चाहिँ मिल्दैन, किन भन्दाखेरि मैले कहिले पनि एनआरएनएबाट केही सहयोग मागिनँ, तर मैले आफूले प्रत्यक्ष रूपमा देखेको चाहिँ जस्तै मलाई इमेल्स पनि आउँछ होइन, त्यसमा चाहिँ के देखेको छु त भन्दाखेरि कतिपय कामहरूमा जस्तै हाम्रो एकचोटि यहाँबाट लुगा कपडाहरू पठाएको छ नेपाल जब बाढी गएको बेलामा, मलाई अहिले पनि याद छ, 2-4 वर्ष अगाडि कुरा हो होइन, एनआरएनएकै इनिसिएटिभमा भएको कुरा हो त्यो मलाई राम्रोसँग थाहा छ, मैले पनि त्यसमा अलिकति सहयोग गरेको थिएँ। त्यसैले मैले पोजिटिभ कुरा पनि देखेको छु र नेगेटिभ कुरा भनेको एनआरएनएले चाहिँ आफ्नो जुन कर्तव्य गर्नुपर्ने हुन्छ, अब त्यो डिटेल कर्तव्यहरू त मलाई थाहा छैन होइन, तर पनि जुन कर्तव्यहरू गर्नुपर्ने हुन्छ त्यो कर्तव्यहरू अलिकति पछाडि परेको हो कि जस्तो फिल चाहिँ त्यो प्रोग्रामबाट पनि मलाई भयो। जस्तै कतिपय विद्यार्थीहरूले के भन्नु, या म पनि भन्छु कि एनआरएन भनेको हाम्रो वास्तवमा विद्यार्थीहरूको लागि एउटा अभिभावक जस्तै हो, आफ्नो यहाँ अभिभावक छैन भने हामीले पहिला सुरुमा गएर चाहिँ मद्दत माग्नुपर्ने भनेको एनआरएनए नै हो जहाँसम्म मलाई लाग्छ होइन, र एम्बेसी पनि हो। एनआरएनएले आफ्नो गर्नुपर्ने काम राम्रोसँग नगरिदिनाले कतै यो भइरहेको त होइन जस्तो लाग्छ। तर आजभन्दा 2 या 1-2 महिना अगाडि एउटा प्रोग्राम गरिएको थियो यहीँ, त्यसमा एनआरएनएले र राजदूतावासले चाहिँ मिलेर एउटा कोअर्डिनेसनमा चाहिँ नेपालमा यही विद्यार्थीहरूको प्रब्लमको लागि चाहिँ के गर्ने भन्ने चाहिँ एउटा स्ट्राटेजिजहरू बनाएको थियो, जुन मेरो विचारमा त्यो चिठी चाहिँ नेपाल पनि पुगिसकेको छ जहाँसम्म मैले सुनेको छु होइन, र त्यो राम्रो काम हो।
हो, छ।
तर अहिलेसम्म पनि त्यो इफेक्टमा नआउनुको कारण चाहिँ नि मैले अझ बुझ्न सकेको छैन। यो इफेक्टमा आइसक्नु किन भन्दा यो सायद 1-1.5-2 महिनै अगाडिको कुरा हो होइन,
यो त अब नेपाल सरकारको प्राथमिकताको विषयमा पर्छ होइन। अब यहाँबाट कति प्रेसर जान्छ नेपालमा, त्यसै पनि हरेक कुराहरू चाहिँ नीति निर्माणको कुराहरू ढिलै भइरहेको हुन्छ। तर समग्रमा अब हाम्रो कुराकानीको निचोड समस्या छ, समस्या सबै ठाउँमा हुन्छ। संसारको कुनै पनि कुनामा गए पनि जोसुकै मानिसलाई पनि आफआफ्नो स्तरको समस्याहरू हुन्छ। समस्याको समाधानतिर लाग्ने, समस्याको उपायतिर लाग्ने र समस्याबाट खारिएर नै विकास र प्रगतिको पथमा लम्किन सकिन्छ र समस्याबाट हरेस खाएर चाहिँ भाग्नु हुँदैन, समस्याबाट आत्तिनु हुँदैन।
हुँदैन।
विशेष गरी अस्ट्रेलिया जस्तो देशमा जहाँ उपायहरू, धेरै उपायहरू र प्रचुर मात्रामा अपर्च्युनिटीहरू भएको ठाउँमा हामीले चाहिँ उचित उपचार, सल्लाह, सुझाव र सुविधाहरूको खोजीमा लाग्नुपर्दछ। सही मानिसको पहिचान समयमा गरेको खण्डमा मानिसको पहिचान गर्न सक्नु पर्यो। आफू बोल्ने कम्युनिकेसन सबैभन्दा ठुलो कुरो हो।
हो एकदम
आत्मीयता साटौँ, आफ्नो दाजुभाइ भाइचारा बढाउँ र सहयोग एक्लै गरेको सहयोग गर्ने हो र तपाईँले दिएको बोली वचनले समेत पनि ठुलो सहयोग हुन सक्छ त्यो सङ्घर्षरत विद्यार्थीहरूलाई र जीवनमा ठुलो परिवर्तन आउन सक्छ।
बढाउँ हो दाइ एकदम
जहाँसम्म संस्थाहरूको कुरा गर्नुपर्दा संस्था कुनै पनि संस्था नराम्रो होइन, विधान नराम्रो होइन, तर संस्थामा आबद्ध हुने मानिसहरूले कुन रूपमा र संस्थाको प्रयोग गरिरहेको हुन्छ र कुन फाइदाको लागि त्यो संस्थाको नेतृत्व अथवा संस्थामा आबद्ध भएको हुन्छ भने व्यक्तिमा भर पर्ने कुरा हो। समग्रमा भन्नुपर्दा अस्ट्रेलिया नराम्रो देश होइन, को मानिसहरूको आफआफ्नो भोगाई हुनसक्छ, आफआफ्नो सङ्घर्षको कहानी हुनसक्छ, जीवन भोगाईको तपाईँको अनुभूति र मेरो अनुभूति फरक हुनसक्छ।
हो। Australia is a very beautiful country, lots of opportunities, but it is only for those who dare to achieve it क्या। जसले हिम्मत गर्छ नि त्यसको लागि मात्रै हो। यो देशमा यस्तो राम्रो अपर्च्युनिटी छ दाइ, जुन अहिले एउटा राम्रो नयाँ आइडियाले केही गर्न तपाईँ चाहनुहुन्छ भने अस्ट्रेलिया यस्तो ठाउँ हो जहाँ तपाईँले जे गर्न पनि सक्नुहुन्छ, कसैले तपाईँलाई रोक्दैन क्या वास्तवमा। इभन त्यो अहिलेको सिचुएसनमा, अहिलेको सिनारीमा हाम्रो आफ्नै देशमा पनि छैन त्यो।
हजुरले केही गर्न चाहनुहुन्छ, कोही न कोहीले कुनै न कुनै तरिकाबाट, चाहे त्यो पोलिटिकल रिजन होस्, इकोनोमिकल रिजन होस् या पोलिटिकल इन्स्टेबिलिटी होस्, त्यसले गर्दाखेरि हामी नेपालमा जुन काम गर्न सक्दैनौँ त्यो अस्ट्रेलियामा हजुरले स्वतन्त्रका साथ गर्न चाहिँ सक्नुहुन्छ दाइ। त्यति अपर्च्युनिटी चाहिँ यहाँ छ दाइ।
अब मैले पनि पटक पटक भनिसकेँ, जीवन भोगाई र जीवनका अनुभवहरू मान्छे पछि फरक फरक हुन सक्छ। कसैले जीवनलाई सङ्घर्षको रूपमा लिन सक्छ भने कसैले जीवनलाई रमाइलोको रूपमा लिन सक्छ। तपाईँको इन्टरप्रिटेसन, तपाईँको भोगाई र तपाईँको अनुभव र तपाईँको वातावरणले तपाईँले चाहिँ भोगेका कुराहरू र तपाईँको अनुभूति तपाईँलाई चाहिँ साट्ने र सेयर गर्ने त्यो अधिकार छ र कसैलाई पनि खेदो खन्ने र कसैको पनि सङ्घर्ष र अनुभूतिको चाहिँ हँसी मजाक उडाउनु हुँदैन भन्ने हाम्रो ठहर हो। अन्तमा अस्ट्रेलिया आउने र अस्ट्रेलियाको बारेमा चाहिँ एकदमै नकारात्मक सोच भएका सङ्घर्षरत विद्यार्थीहरू र अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ? अस्ट्रेलिया आउने कि नआउने त?
हामी विद्यार्थी 12 सिद्धिन नपाई अब कुन देश जाने या 12 पढ्दा पढ्दैन पनि कुन देश जाने, जापान, अमेरिका होइन, अस्ट्रेलिया लगायतका युके धेरै देशहरूमा कुन चाहिँ देशमा जाने भनेर हतार गर्छौँ। एकदमै धेरै हतार हतारमा चाहिँ नि झोला बोकेर कतिखेर हिँड्न पाए हुन्थ्यो जस्तो हुन्छ होइन। म के भन्न चाहन्छु भन्दाखेरि जति पनि विद्यार्थीहरू आउँदै हुनुहुन्छ उहाँहरू आउनुभन्दा अगाडि जुनसुकै देशमा जानुहोस्, सबै देश आफूमा धेरै राम्रो छ, जुनसुकै देशमा जानुहोस्, पहिला सुरुमा कुन देशमा जाने, त्यहाँ गएर मैले के पढ्ने, कुन इन्स्टिट्युसन एकदम राम्रो छ। अहिले हामीसँग सबैसँग स्मार्टफोन छ, पहिलाको जस्तो जमाना छैन होइन। इन्टरनेट हरेक घर घरमा छ। इन्टरनेटबाट तपाईँले कसै कन्सल्टेन्सीमा जानु पनि जरुरत हुँदैन, कसैले सोध्न पनि जरुरत हुँदैन। इन्टरनेट खोल्नुहोस्, कुन युनिभर्सिटी जानु छ त्यो युनिभर्सिटी या कलेजको बारेमा चाहिँ धेरै आफूले रिसर्च गर्नुहोस्, त्यहाँको फिडब्याक्सहरू लेखिएको हुन्छ त्यो पढ्नुहोस्, कति आफ्नो लागि राम्रो छ या कति क्षमताले मेरो भ्याउँछ, यहाँको युनिभर्सिटीको फी या कलेजको फी म तिर्न सक्छु या सक्दिनँ, या मेरो परिवारले सक्छन् या सक्दैन, कथम कदाचित आफूले काम पाउन सकेन भने के यो गर्न सकिन्छ या सकिँदैन, या कति समयसँग या कति सेमेस्टरसँग चाहिँ मैले धान्न सक्छु, यो कुराहरू सबै रिसर्च गर्नुहोस्। प्लस अहिले मैले देखेको हाम्रो नेपालको अलमोस्ट हरेक 2 या 3 घरबाट कोही न कोही विदेशमा कुनै न कुनै ठाउँमा छन् होइन। उनीहरूलाई फोन गर्नुहोस्, जसलाई आफू एकदम आँखा चिम्म गरेर विश्वास गर्न सकिन्छ, उहाँहरूलाई सोध्नुहोस् कि कस्तो छ, के सत्य गाह्रो छ या गाह्रो छैन होइन, के म त्यहाँ आएर एडजस्ट गर्न सक्छु सक्दिनँ, त्यो कुराहरू राम्रोसँग सोध्नुहोस्, राम्रोसँग बुझ्नुहोस्। हतार गरेर हचुवा भरमा हल्लाको भरमा कसैको पछि लागेर नआउनुहोस्। आउनुभयो भने बिचरा त्यो अहिले जुन नर्सहरूको बिचल्ली भएको छ त्यस्तै हुनसक्छ हजुरहरूलाई पनि होइन, त्यो चाहिँ प्लिज नगरिदिनुहोस् भन्छु। अनि एउटा कुरो यतिखेर जोड्न चाहिहालेँ, म अस्ति रिसेन्टली नेपाल गएको बेलामा मलाई दुई चारजना मेरो साथीहरूले सोधे कि अस्ट्रेलिया छिर्नलाई के गर्नुपर्छ भन्नुभयो क्या। उहाँले के भन्नुभन्दा होइन, मैले भने यार बुझ न यार, बुझ्नुपर्छ, रिसर्च गर होइन, के छ, कुन युनिभर्सिटी जाने, के पढ्न चाहन्छ, ब्याचलर सकिसक्यो मास्टर्समा के पढ्ने। उनीहरूले के भन्नुभयो भन्दा ए छिर्न पाए भयो क्या अस्ट्रेलिया, छिरेपछि त जे नि गरौँला। यो सोच चाहिँ बदल्नु छ। छिर्न पाए भयो अस्ट्रेलिया होस् अमेरिका जहाँसुकै होस्, यो सोच प्लिज बदल्नुहोस्। किन छिर्न मात्रै पायो भने यहाँ आए पछाडि तपाईँले टोटल्ली कम्प्लिटली नयाँ चिज पाउनुहुन्छ जसमा तपाईँलाई एडजस्ट गर्न सायद गाह्रो हुनसक्छ। जस्तो दाइले भन्नुभएको जस्तो सबैको इन्टेलेक्ट त्यति बलियो पनि नहुन सक्छ कि म सहन सकौँ धेरै समयसँग। त्यसले गर्दा आफ्नो परिवार के आफ्नो परिवार आफैले पनि आत्महत्या गर्नुपर्ने स्थिति आउन सक्छ होइन। परिवारले आफ्नो घर धितो राखेर या जग्गा बेचेर पठाएको हुन्छ, त्यो ऋण तिर्न नसक्न सक्छन् होइन। त्यसैले म सबैले आउने विद्यार्थीहरूलाई यही नै रिक्वेस्ट गर्छु। प्लस मैले प्यारेन्ट्सहरूको लागि, आमा बाबाको लागि एउटा विनम्र अनुरोध चाहिँ के छ भन्दा, विदेशमा बसेको केटा छ भन्दैमा, ऊ विदेशमा आएको छ भन्दैमा उसको बारेमा सबै कुरा थाहा नपाइकन आफ्नो छोरी दिने काम नगरौँ। मैले धेरै देखेँ डिभोर्सका केसेसहरू धेरै सुने, साह्रै दुःख लाग्छ यस्तो भयो भन्दाखेरि, आफ्नो दिदीबहिनी रुनु परेको छ भन्दाखेरि होइन, यो चाहिँ किन भइरहेछ जस्तो लाग्छ मेरो पर्सनल विचारमा भन्दा। बुझ्दै नबुझी विदेशमा छ रे भनेर के छ कसो छ थाहै नपाइकन हचुवा भरमा चाहिँ ठ्याक्क लाएर बे गरिदिनाले चाहिँ यो प्रब्लमहरू आएको हुनसक्छ। त्यसैले राम्रोसँग बुझौँ, सबै मान्छे नराम्रो हुँदैनन्। राम्रोसँग बुझ्दाखेरि मान्छे राम्रो राम्रो देखिन्छ, नराम्रो नराम्रो देखिन्छ। चाहिने एउटा राम्रो रिलायबल सोर्ससँग थाहा पाएर बुझेर मात्रै आफ्नो छोरीहरूलाई दिउँ भन्ने मेरो चाहिँ यो भनाइ पनि हो दाइ, र यो मेरो कुरा पनि हो।
र अर्को कुरा मेरो अनुभवमा चाहिँ के छ भने हरेक कुरा गर्दाखेरि, हरेक योजना बनाउँदाखेरि प्लान ए प्लान बी हुन्छ।
एक्ज्याक्टली
चाहिँ सपना ठुलो बोक्दाखेरि त्यो यदि प्राप्ति भएन भने त्यसले चाहिँ नकारात्मक परिणाम आउन सक्छ, जीवनमा ठुलो नै यसले चाहिँ दुष्परिणाम निम्ताउन सक्छ। त्यसकारण त्यसलाई सामना गर्नको लागि प्लान बी चाहिँ स्ट्यान्ड बाई ब्याकअप राख्नुपर्छ भन्ने मेरो सुझाव हो।
हो।
र अस्ट्रेलिया आउँदाखेरि राम्रो र नराम्रो दुवै सोच र त्यसको योजना बनाएर आउँदाखेरि राम्रो हुन्छ भन्ने मेरो सुझाव हो। तपाईँलाई धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आएर यति आफ्नो सङ्घर्षको कुराकानी साट्नुभयो, आफ्नो अनुभव सुनाउनु भयो र तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हजुर दाइ धन्यवाद, मलाई यहाँ आएर यति भन्न दिनुभएकोमा खुसी लागेको छ दाइ। Thank you very much.
सिएमएस रेडियो एफएम 91.1मा अहिले भर्खरै सुन्नुभयो राजी खड्का, अस्ट्रेलियामा सङ्घर्षले खारिएका एकजना विद्यार्थी र सङ्घर्षरत विद्यार्थीको कहानी र अस्ट्रेलियाको अनुभूतिको बारेमा उहाँले आफ्नो अनुभव साटेर जानुभयो। यसका साथै सिएमएस रेडियो एफएम 91.1मा
This is CMS, Canberra's multicultural station, sharing the world.